त्यति नभन, अरू के भन नि। ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति लेख्न।
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेख्नु अहिले, के लेख्नु
अहिले त्यहाँ के लेख्यो भन।
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा,
सम्बन्ध केवल सेक्सको मात्रै थियो,
थियो?
कति
सेक्सलाई
केवल सेक्सको मात्र
कुरा गर्छन् बाहिर मलाई भनेर भन्नु न।
त्यो नि नभन।
थियो
हो
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति भन, त्यति भन थियो।
यो त पातै हो है।
थियो।
यो सुन्दा त मै झसक झसक भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार है।
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा हो।
भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर, अनि
के भएर लेख्ने
रियली
यस्तो नगरौँ भनेर।
दुर्गेश थापा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो भूतले, मलाई चाहिँ त्यो गर्यो, तिमीलाई चाहिँ त्यो गर्यो, कस्तो मान्छेलाई यो?
मलाई अहिले एकदमै गाह्रो भएको छ होइन, मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त
भन भन भन,
अरू के
होइन,
अनि यो यहाँ अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको उसले उताबाट इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्र हो भनेर भनेपछि होइन रिपोर्ट आउँछ। अनि त्यसपछि के लेखेको, यो लेखेको के तपाईँले मैले के लेखेको छ?
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन, सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ
होइन, सुन सुन, तपाईँले अरू कुरा मलाई, तपाईँले मलाई यति चाहिँ भन्न पायो।
भनेर
सुन न, सुन्छ न,
मलाई अहिले एकदम होइन भनिदिउँ के भएर
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन अहिले त्यतिसम्म
सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो। मलाई
गाह्रो साह्रो नभन है रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्दैन
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्जी के भएको थियो, बरु दाइ सबै क्यान्सल गर्नु।
पलजी मलाई अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्जी मलाई त यस्तो यस्तो भयो,
पलजी।
भइरहेछ, मलाई मिल्छ भएन भन,
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हाम्रो के भयो भन भयो।
अरू केही नभन।
हामी पोखरा हामी पछिदेखि अनि यता चितवनबाट चितवनमा हामी
होइन, सुन, कन्नु लाग्छ,
अनि त्यसले के भन्छ
चितवनमा
सुन, कन्नु लाग्छ।
फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो भएको छैन, अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
त्यसले म्यासेज लेख्छ क्या मलाई, नउठा फोन।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई भयो नि त,
त्यो होइन,
ल बाबु, मिल्छ
अनि
त्यो होइन के रेकर्ड
भएन भन,
त्यो भएन।
गरेको त भ्यालु हुँदैन कि।
रेकर्ड गरेको अथेन्टिक भन्दा म्यासेज गर्नु,
तँलाई नउठा फोन, यहाँ म्यासेजमा कुरा गर्नु
मेसेजै
म्यासेज मात्रै कुरा गर्नु भन,
ए अँ त्यही गरौँ दाइ, लु लु लु।
म्यासेजमा त्यो कुरा
त्यो सब हटाउ, त्यो सब हटाउ।
त्यो हो नि त।
त्यसो भएर सुन्नु, यस्तो भन्नु पऱ्यो, सुन्न,
तपाईँले पछि यसो सुन,
आहा यार, ल
पहिला कहाँ बस्यो होइन,
मलाई मिन्स पनि सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम। ल त्यो चाहिँ सही हो,
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भन्न सक्यो,
बस यति हुन्छ। के भएको थियो
पलजी
धेरै कुरा लेख्ने
पल्जी?
म तपाईँले
यसो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बस्यो होइन, त्यो भन नि, त्यहाँ त्यहाँ बसेर आएर मलाई त्यहाँ मिन्स भएको थियो होइन, पल्जी पछि पोखराबाट आएदेखि त मलाई मिन्सै पाएन होइन।
मिन्स पनि भएन, पेट पनि दुखिरहेको छ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोज्छ नि त
ए म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो कुरा।
त्यति लेख, अरू केही नभन,
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बस्यो,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त।
के भन्यो भन न, रिलेसन
हामीले पोखरामा हामी त्यो गरे हामीले होइन,
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भयो अरे,
पोखरामा त्यो रातिको
RELATI relation भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई बुझ्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाक वाक पनि आइरहेको छ,
भएको छैन,
छ। पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न, भयो
मेरा छ के गर्ने होला भन्,
दुखेर छ, के गर्ने होला,
यति भन्नु ल, अरू भयो
पठाइदिए
हाँसेको हेर्नु परेछ क्या।
रोएको।
ए अँ फेरि हाँसेर त फनी हुन्छ नि त।
यति नै यति भयो, अरू पढ्न नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ओहो हो र, ल नाइस। फोनमा फोन आधार हुँदैन।
फोन गर्छ अहिले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
फोन अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गर्नु के सम्बन्ध छ, भोलि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, होइन।
नो म्यासेज नगर्नु नगर्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख त
शर्मिला होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो
आएपछि अनि ट्याक्क भयो क्या।
पाउँछ म शर्मिलासँगै छु भनेर भन
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन। भोलि पर्सि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु नबाँच्नुहुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस दामी
कि
यो हो नि त।
दामी हो नि, दामी हो नि त।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो किन
दाइ।
महाकसम दाइ होइन, मलाई मैले होइन यस्तो मनमुटी दिन्छु नि त्यो मान्छे यति स्वार्थी
Thank you दाइ यार।
थाहा छ, बुझ्यो होइन बल्ल।
रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
मैले त पहिले बुझिसकेको हो नि त।
यो व्यवसायले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुसे चुसे अनि
यो स्टाइल त पहिले भने
हो मलाई चिनेन भने
छोडिदिन्छ भनेर भन्थ्यो नि। अब दाइ गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी एकछिन एक्लो एक्लो हानिबस्नुपर्छ,
ल ल होइन, तिमीसँग ल्याउने नि हो, एउटा ल्याउँ त ल।
ए छ त त्यही अस्ति गीत
ल अस्ति भाइ
ल हानिहाल्नु।
कुरा गरेको छैन दाइसँग, भइसक्यो दाइसँग भइसक्यो, दाइसँग अहिले भर्खर कुरा भइसक्यो।
तिमी नै खेल्ने ल, बनाउ त ल, हान्ने नि हो ल। उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल।
दाइले मैले एकपल्ट सुनाएँ होला क्या गीत, समीक्षाले सुनिरह होला
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
उसको भविष्य बनोस्। तिमी मलाई केही छैन, तिमीले उसँग गएर तिमी बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गरेर यी दाईहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भनेर।
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झ्यो भने त
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीले बहिनी, त्यसै तिमी हामीसँग तिमी नबोले
जब तेरो र यसको
ल न,
पनि केही हुन्न बहिनी,
सम्बन्ध हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै
दन्छ हो त्यो हो नि त,
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सुविधालाई पनि अब यसलाई कुर लाउनु होइन नलाउने, जब तेरो हातमा गएर सब बिहा तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी
बिहामा त मैले
दुर्गेश
नचाउने बहिनी।
तेरो हामीले त रकेट उडाउँछ मैले।
दुर्गेश दुर्गेश दुर्गेश, तिमी दुर्गेश तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो भेट आएको
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ, अब तिमीले होइन तिमी बसायो होइन।
हामी बस्छौँ नि त चिडी आएपछि।
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन, एकछिन आउन,
होइन, एकछिन भन्दा पनि मेरो एकदम ढिलो छ कि।
आज बस्नु अब
7 बजीतिर आउनु न भाइ।
दाइ, बस्नु न त यार, बस्नु न तपाईँ।
त्यो सालो केटा आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन अरे।
होइन पुर्याइदिएर कसैलाई पुऱ्याइदिउँ न,
कसलाई पुऱ्याउनु आउने यार,
हेर्छु कतिखेर।
कसैले पुऱ्याइदिइहाल्छ नि। कृष्ण भाइलाई मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्छ।
ए यसले फोन गर्छ नवीन कार्की दाइले हो।
को उठा न फोन,
यसले म्याच चाहिँ हेर्दै
गीतको हो, उठाउनुहोस् गीतको त।
गीतको
अनि म स्वर यस्तो भयो भन्ने बेला त कसो
खोइ कस्तो त्यसमा
भने नि आउन सजिलो छ गाउँ भनेर भन्छु नि
तिम्रो मुडै छैन के गीत गाउँछ
मुडै छैन भन्दै
मुड छैन
अहिले के पनि हुन्न।
होइन, म यहाँ भन्नु
तपाईँ भन्नु मलाई
नवीन कार्की भन्ने कहाँको, चितवनको।
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचनासँग गीत गर्ने मान्छे हो।
हामी यहाँ सबै बस्ने नै त्यो विदेश चाहिँ यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न।
अनि जे भए पनि हामी के गर्नुपर्छ भने
तपाईँ बरु कल प्रोग्राम कृष्ण दाइले लैदिनुहुन्छ, तपाईँ बस्नु नि त यार।
म भनौँ ए भाइ, भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है।
अँ बस्नु न प्लिज क्या दाइ।
सुन, गाडी पुऱ्याइहाल्छ, बरु पुऱ्याएर आउँछ। सुन,
मलाई अस्तिबाट यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन क्या, मलाई त्यस्तो टेन्सन भइरहेको
मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, सिधै हो नि, के टेन्सन गर्नु? मेरो अफिसमा को छ र? को हुन्छ र?
त्यो भएदेखि त म समीक्षाको बिहेमा म के गर्थेँ होला
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला,
अब सात अस्ति कुरा गर्ने बेला थियो नि
त्यो हेरेपछि
एक्टिङ दिइरह होला पुरा यस्तो यस्तो। यो म्यासेज दिँदा चाहिँ पुरै अब त्यसको चेनै चेन हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि आज रातभरि आज रातभरि भत्ता
त्यो त तिमीलाई गाह्रो भइसक्यो
ए
त्यो हेरेकै
गाह्रो।
ए म हामीले त
छैन, हेरेको छ
हेरेन, हेर्दैन म्यासेज त अहिले त।
के जाने होइन, हामी नभएको भए यसलाई त्यसले सटाङ सुटाङ गरेर सिधै गर्थ्यो कि पठाइदियो कि तँलाई होइन।
सिधै होला, फटाफट भएर पठाइदियो होला। त्यो त
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
होइन नि, तिमीलाई सुन न, तिमी आफू सुन न,
तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
मैले गल्तीले ठ्याक्कै हामी ए फेरि आउन वाली थिएन नि अघि,
तिमी सुन न, सुन न, सुन न, तिमीले न्याय पाउँछौ। एक अर्को कुरो के भने यसले तिमीले के सोच्नु पऱ्यो भने कि उसिदिन्छ कि तिमीलाई पनि तिमीले स्वीकार्नुपर्छ, दुई अब अप्सन हो।
के अरे
कि उसले तिमीलाई स्वीकारेन भने उसिदिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ। यति हो, यति हो।
दुइटामा एउटा चाहिँ हो कि
तिम्रो भन्छ म पनि भन्छ भन्छ
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा के
सिधै हो कि बाल्टीमा त्यो त जय नारी सिधै जान्छ,
जय नारी भने तिमीहरूसँग त्यही बस्नु गर्छु।
घरको तल गएर बस्यो जय नारी, रेली तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति उ बनाएको नि थाहा थाहा है नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस बन्छ।
टेन्सन टेन्सन हुँदा
बोलिदिएकी सिद्धियो दाइ।
सकियो क्या अहिले त।
मेरो बुढीले अहिले त्यसले मलाई आएर रेप गर भने पनि सिद्धियो, बुढीलाई नि गर्न पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
म पनि यहाँ
हो त पाइँदैन नि,
है
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भन्यो जाऊ गर त्यो सालु होइन।
होइन नि।
भन्ने हो
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्न, उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमतिमा गऱ्यो भने पनि रेप हुन्छ कि
रेप भयो।
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन?
हो त कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्नुहोस्।
भन्नुभएको छ, त्यही भन तेरो दुनियाँ चाहिँ यताउति।
सब पढाएर पठाइदिनु
त्यही हो गर्ने तरिका।
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेऱ्यो कि म्यासेजहरू
हो नि।
उम्लियो भने पोखिन्छ कि माया।
धेरै भएको नि पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए दाइ
पैसा अलिकति भयो भनेर
होइन कि दाइ, जति पैसा कमायो नि खै हामीले पनि कमाउने
दाइ
मजाले कमाउँछ उसले।
अनि तपाईँले कमाउनु पहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
म अहिले 37वटा एड गरेँ नि भाइ, भाइ मैले अहिले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यस्तो साह्रो
हेर
सुटिङ होला टेक्नु हेरेन।
हेर हेर हेर्ने बित्तिकै कल आउँछ, तिमी नउठाउ, म्यासेजै लेख ल
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भएको छ, मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छु।
रो रो।
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो
कता हेर्छ नि यहाँ छ नि त, यहाँ तिम्रोमा अडियो रेकर्ड हुन्छ छ, यहाँ अडियो रेकर्ड डाउनलोड गर्नु मिल्छ।
कस्तो बाढी रहेछ, खुसी लाग्यो।
होइन अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
त्यसो भए तपाईँलाई म्यासेजमै चाहियो सबै कुरा। त्यसो भन्दा
होइन मैले त्यो
त्यसो भए सुन्नु न, यस्तो सर सर कुरा हुनु सर हुनेछ,
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् झन्
मेसेजमा कुरा
होइन त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ यहाँनिर शर्मिला चाहिँ यस्तो यस्तो छ पल्जी, मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गरौँ।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भए त किन चाहियो र, त्यति भए त किन चाहियो र?
सबै राखेर यसो गर, त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा। त्यहाँनिर एउटा उसलाई पठाइदियो, एउटा उसलाई पठाइदियो, एउटा कृष्णलाई पठाइदियो, विश्वास हो नि त त्यो त।
बस
तिन चारलाई पठाइदियो तिमीले, तिन चारजनालाई पठाइदियो भने शर्मिलाले पनि पठाइदियो।
उसले अस्ति शर्मिलाले भन्दै थियो नि के भने त्यस पछाडि पुग्यो बहिनी।
कृष्ण कृष्ण उता मेरो गाडीमा पैसा छ क्या अगाडिपट्टि, पैसा लिएर आउनु।
चिन्ता नसक्नु। पैसा
पैसा पैसा राखेको छ कि अगाडि छ,
उसलाई सहज र अपनाउँछ भने पललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध दाइभाइको नाता सम्बन्ध झन् राम्रो होस्।
दुख्छ मलाई थाहा छ।
यदि उसलाई पलले अपनाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला बगाएर दाङ पठाइदिने, मेरो सिद्धान्त यही हो।
त्यही हो, तँलाई सपोर्ट गर्ने हामी छँदैछौँ।
समीक्षा समीक्षा तिमीले आफ्नो खुट्टा छोड्नु हुँदैन है, यस्तो रमाइलो
हामीले त
होइन आजबाट
हेर,
भनिदिन्छ नि त,
चाहिँ एकदम स्ट्रङ
तिमीलाई चाहिँ पाप लाग्छ है कसम
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देख्नुहुन्न, नामै आउँदैन।
आजबाट चाहिँ
सही हो, कसैको पनि
अब तैँले यतिको केटा पाउन पनि पाउने फेरि पाउन पाउन पनि पाउने,
राम्रो छ, सबै कुरो राम्रो छ, त्यो त
देश विदेश सारा उइसँग हुन्छ जिन्दगी, टोटल काम।
किनकि यति केटा पाउनु पाउने तर एउटा छोरी छ भने तैँले यतिको केटा पाए पनि तैँले यति टर्चर पाउँछस् कि त मैले तिमी परसँग सुतेर ल्याएको त हो भन्दै यहाँलाई बोल्दै उहाँ आन्छ, उहाँ हामी रौसी खाएर आउँदाखेरि अनि त्यसको अन्डरमा चल्नु पर्ने हुन्छ।
तिम्रो मनमा पनि गिल्टी फिल हुन्छ त्यो हुँदा,
तर तैँले त्यसलाई आफ्नो त्यसले तैँले त्यसलाई टपमा गर्छ नि, पललाई तैँले अन्डरमा नचल्नु
ग्यारेन्टी हो।
खाजा लिएर
भैँजोले ल्याएर आउँछ जस्तो
मलाई भेज मोमो सुप भयो अनि
पानी एउटा केमा ल्याएर आउनु,
आजले के भन्न ठान्छन् हो है
भेज मोमो सुप
ऊ त दङ्ग खुसी भएर मलाई पहिले सबै थाहा थियो भन्छ त्यो भयो भने
है, त्यो ग्रुपमा कुरा भएको उनीहरूको म्यासेज
दाइ, मेरो आधी घन्टापछि एउटा पिज्जा बनाउनु तयार गर्ने।
के
आचलले नै त्यही ग्रुपमा हुनुहुन्थ्यो, पूजा शर्मा, आकाश श्रेष्ठ,
उनीहरू जिस्काएको छ।
खाजा पनि छ।
आचल शर्मा पनि त्यही ग्रुपमा थियो। मैले म्यासेज हेरेको थिएँ उनीहरूले गरेको, म तिमीलाई के भन्नु
ए मलाई भनेको थियो यार आजले, अहिले याद गरेँ अस्ति।
अहिले रेडी गर्ने आधा घन्टा पछि बनाउनु, आधा घन्टा पछि
आधी घन्टापछि
कुरो
म त खाइदिएँ।
त्यही ग्रुपमा थियो नि त।
तर बहुत स्वार्थी त्यो मान्छे, बहुत स्वार्थी दाइ।
अब चम्चाले
त्यो खुसखुसी कि
आचलले के भने
मान्छे उसले भन्छ कि भाइ
आजले पनि
ए गेबी दाइ
के गिफ्टको लागि होला, आज भ्याउन भन्नु न, 4 दिनपछि जिन्दगीको कुरो छ यहाँ।
हेलो दाइ, म त हेर्नु न यहाँ घाँटी हिजो सुटिङ लेट नाइट थियो, घाँटी टन्सिल भएर सुतिरहेको भए
मलाई योगेश दाइले भन्थ्यो कि
हुन्छ दाइ, भोलि बेलुका गरौँ, आज एकदमै घाँटी
योगेश दाइसँग झगडा गरे होइन त
योगेश दाइले पललाई ट्याक्सी चलाउनुदेखि चिन्थ्यो अरे कि, ट्याक्सी ड्राइभर हो नि त पल त,
जाउँ सुतिनँ आज।
हो,
पुरै कहानी थाहा छ।
आचलले के भने?
पुरै कहानी थाहा छ अरे पलले योगेश दाइलाई त घर लगेर टिको लगाएर रहेछ नि त्यो
आचलले के भने?
दाइ गरी मान्छे हो
हो ल,
कसम
समस्यासँग नजिक भनेर सुनेको छु मैले भन्थ्यो मलाई अहिले याद गरेँ।
कस्तो यो बिचमा केही बताउँदैन रहेछ यहाँ।
हो र दाइ?
आम्मा कसम।
एउटासँग चाहिँ रुट हुनैपर्छ भन्छ क्या उसले। तिमी अब
सर
म दुर्गेश दाईसँगै हुँदा त भने, दुर्गेश दाईले भन्नुभयो
अनि योगेश दाइले त्यत्रो मान्छे झगडा गर्छ बाबु।
मै योगेश दाइले त्यसलाई घरबेटी उ गर्दाखेरि योगेश दाइ गएर त्यो घरबेटीसँग हात आदान गरेर त्यसरी बताएको मान्छे। अनि रोशनीले योगेश दाइलाई रोशनीले योगेश काजीलाई टिको लगाएको तिहारमा।
यो साइज राम्रो छ नि मान्छे त्यस्तो
ल ल पाएको कि भनेर
अनि अहिले चाहिँ
सबैलाई टिका लाउँदैछ। पहिला पहिला वर्ष हेर्नु भने नजिक बनाउँदैन, सबैलाई लाउँदो रहेछ। मैले नलाएर ठिक गरेको छु, झन्डै नलाएको मैले।
हो यार दाइ, तपाईँले सही गर्नुभयो।
तपाईँलाई नआउनु भनेको थियो?
ए बोलाएको थियो मलाई, काम फाइदा लिन्छ नि त्यतिखेर पुरै।
बोलाउनु भएको थियो नि त।
बिचरे ऊ दुर्गेशले त ज्यान दिएको मान्छेलाई त बिचरे
बहिनी पनि है, त्यसको बहिनी पनि त छ नि यार। ए राम,
ए बहिनी त हक भने मुत मुत भने मुत बनाउँछ
बिचरा है त्यो।
बोयफ्रेन्ड त होला नि बहिनी।
खै
उसलाई
नब्बे गरिदिन्छ। 27 26 27 वर्ष भइसक्यो रोशनीलाई।
त्यही त है, बिहे त गरिदिनु पर्यो।
उसँग त बोल्यो भने सबैसँग झगडा गर्ने।
मसँगको रोशनी मभन्दा एक महिना कान्छो मात्रै हो।
त्यो बुढी त्यो स्किनहरू चाउरी परिसक्यो भर।
मसँगको ठ्याक्कै मलाई 27 लाग्यो, उसलाई पनि 27 लाग्यो।
हो र बहिनीलाई माया चाहिँ असाध्यै गर्छ फेरि, अति नै गर्छ।
माया गर्छ
तर आमा
आमालाई चाहिँ फर्काउँछ अरे।
बहिनीलाई एकदम फर्काउँछ।
आमालाई त बोल्न आउँदैन, आमालाई त बोल्न आउँदैन, त्यसलाई बोल्न दिनु हुँदैन।
बहिनी, एक्लै भेट्न बोलाउला, कहिले नजानु, भेट्न नजानु,
नजाऊ अब तिमी हामीलाई एक सल्लाह गरौ, एक अर्कालाई फोन गर
एक्लै भेट्न पनि नजा, फोन पनि नउठा, म्यासेजमा मात्रै कुरा गर।
मात्रै गर, जति सक्दो सुन,
मलाई शर्मिलाले छोडे होइन, बिरामी भएर बोल्न मिलेन। अब बुढी फेरि
जति सक्दो सुन न, म्यासेजमा मात्रै रिप्लाई खोज है तिमीले। अनि त्यो सबै स्क्रिनसट केसँग पठाइदिनु।
त्यसको काना त पुगेको छैन होला है हाम्रो यस्तो
चाहिँदैन।
छैन, कसले भन्छ र, कसले भन्छ र, यत्रो भन्नु
आउँछ
भयो भने एउटा प्रोजेक्टको लागि गरेको थियो भन न, सक्यो त मिटिङ बसाइदियो भने एउटा गीत गर्दै
कहाँबाट भेट्ने हो?
त्यस्तो कुरै हुँदैन दाइ।
बाहिर भेट्छु को ए को त्यो बहिनी हुन्छ कि
अझ डुबुर्दै जानु न।
के हो
पुरा बिचरा
जाने
म्यासेज हेरेर कि त।
हिजो रात दाइ खुसी भएर
के गर्नु दाइ, अब कुरा यस्तै नै हो।
उयो हेरो हेरो म्यासेज हेऱ्यो
भयो फोन नउठाऊ है।
सिन भयो के लेख्यो,
हेऱ्यो म्यासेज हेऱ्यो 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 हेऱ्यो।
के लेखेर ल्याउँदै के गर्ने होला? नउठाऊ है, नेपाल मात्रै हेर है।
केही नभन है भन्नु ल,
मेसेन्जर अफ गर्नु होइन क्या, नेट अफ गर्नु त कल
होइन
नेट अफ गर न।
गर्छ नि त उमा।
लु यसको सातो गयो गयो अब गयो गयो।
मरिगयो बिचरा।
अब यस्तो त्यो
सात भने तिमीले आफ्नो बनाउने हो, अरू कुरा छोडेर फेरि एकछिन कुदौँ।
कति मिनट कति गयो? 18:44 भएछ।
अहिले म त्यता जान्छु कि, अहिले त्यहाँ छ नि त बालाजुमा त्यो सुटिङ, अनि म त्यो भोलिको लागि लोकेसन हेर्न आएको भनेर जान्छु म त्यहाँ।
6
नजाऊ नजाऊ,
के किन
म गएर के गर्दा
के
शङ्का हुन्छ त?
के हुन्न,
हुन्न, के हुन्न
तिमीसँग राम्रै छ
न राम्रै छ मेरो त
केही भएको छैन दाइ।
मनमा चाहिँ अति नै हो
होइन, त्यसले चाहिँ त्यो चाहिँ मेरो
म्यासेज हेऱ्यो
दाइ,
मनबाटै भएको।
म्यासेज हेऱ्यो।
त्यो सही कि होइन?
मैले नबुझेको कुरो,
तिमीलाई मैले भने त तिमीलाई खेल्न नदिने त्यही होला। सोझ सबैलाई थाहा छ।
मैले नबुझेको कुरो दाइ, म आज अर्को कुरा नि भन्छु। सम्राट भाइ यहीँ छ, मुस्ताङबाट फर्किँदै थियौँ यो र म, यो भाइले भने कि भनेन I don't know. यसले के भन्यो, तपाईँले च्यानल किन्नलाई के कति 8 लाख कि 7 लाख कति भन्नुभएको थियो नि भाइ, आज सत्य बोल्नुपर्छ है भाइ, अहिलेसम्म झुटा बोले भए हामी सरी भन्छौँ। यो पैसा दिन रेडी, पल दाइलाई फोन गर्यो, मान्थ्यौँ नि त दाइ, मान्थ्यौँ नि त हामी,
कति
मैले सोध्थेँ नि त
दाइ
माग्नुहुन्थ्यो
सबै कुराहरू, सब कुरा
सुन है, उसले बोल्छ सुन है, उसले झुट बोल्दैन है कृष्ण।
दाइ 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 दुर्गेश दाइले यस्तो यस्तो भन्नुभएको छ, दुर्गेश दाइलाई पैसा दियो भनेको, दुर्गेशलाई पैसा कुरा बाहना गर, त्यो मान्छेमा पैसा कारोबार नगरे भनेर उसले लास्टमा दाइ मेरो बुढीले अहिले नभन्ने भनेर, म त्यहीँ छु नि त दाइ, म त्यहीँ थिएन।
दमाउँदै थियो,
पलले भनेपछि दमन पनि दिन्छ, पलले भनेपछि उसले तपाईँलाई पैसा दिन च्यानल किन्न नमानेको उसले। मैले त्यो दिन सोचेँ यो पलले तपाईँलाई, पल दाइले यत्रो मान्ने यार,
बुझ भाइ।
युज मात्रै गरेको
हामी सानदाई भनेर मान्छौँ, उसलाई जस्तो राम्रो मान्छौँ दुर्गेश दाइलाई किन नराम्रो सोचे होला मलाई लाग्यो। अर्को कुरा, अनि दमनलाई तपाईँले एक दिन कहाँ बाटोमा छोड्नु भएको थियो, त्यो दमनको लागि तपाईँलाई त्यो त्यस्ता खातेहरूसँग मैले त्यही भएर सङ्गत गर्नुहुन्न दमनजी, तपाईँ आउनुहोस् यार, म त्यहीँ आउँछु बरु भनेर उसलाई जसले खर्च गर्यो नि त ऊ भगवान् हो उसको, होइन?
हो थाहा छ। त्यो उनीसँग लाएर मेरो 2-3 लाख रुपियाँ खर्च भयो हुँदैन भन्नु।
अनि हो
मेरो मम्मीले, मेरो प्राचीको मम्मीले मलाई जस्तो यहाँ एउटा त्यो गुमाको माला हुन्छ नि, त्यो माला कति लगभग 35-30 हजार पर्छ कि त्यो माला होइन, मलाई एउटा बनाइदिएको
नभएको त
के रिप्लाई आयो कि हेर्ने
होइन, उसलाई पनि एउटा पठाइदिनु भएको थियो है, चेन्जेङको हातमा पठाइदिनु भएन।
हो हो
त्यस्तो माया गर्ने कि
रिप्लाई गरेको हेऱ्यो मेसेज।
फोन हान्छ
रिप्लाई गर्ने होइन, बौलाइसक्यो त्यो सुटिङ छोड्छ त्यसलाई
अहिले आउँदैन। म भन्थ्यौँ उसले कल राति 10:30 देखि 11 को बिचमा कल।
है त। अहिले डर गर्छ अब एकछिन हेर न
डराइसक्यो र अस्ति मसँग कुरा गर्दै फेरि डराएको थियो,
के भन्नु।
एकछिन फोन आयो क्या।
भकभकाइरहेको थियो।
हेलो हजुर, को हो? मुकुन्द नेउपाने। कहाँदेखि? अलिक चिन्नु गाह्रो भयो अलिक। हजुर, ए मुख टेकेन्द्र सिरियल हाम्रो चाहिँ टुवाके डाइरेक्टर होइन, म त यता सुटिङमा यार ब्रो, यता झापाखेल। के काम हो भन्नु न, के काम हो? ल।
धेरै हुँदो रहेछ। भोक लाग्यो।